हाम्रो समस्या कहाँनिर छ भनेदेखि बैठकदेखि बैठकसम्म निर्णय नगर्ने, लो अनि पछि निर्णय गरियो, निर्णयदेखि निर्णयसम्म कार्यान्वयन नगर्ने, हाम्रो यस्तो समस्या छ। योबाट मुक्ति पाउनु पर्यो। र यो युटिलिटी यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो राजधानी र हाम्रा सहरहरू त्यति सुटेबल छैन। पहिलो कुरा अर्थमन्त्रीज्यूले अलिकता ध्यान दिन खोजिरहनु भएको छ, अहिले पहल गरिरहनु भएको छ। यो देशको जो व्यक्तिले प्लटिङ गरेर सडक बनाउने र घर बनाउने जो परम्परा छ, यसको अन्त्य हुनु पर्यो। संसारको कुनै पनि यस्ता सहर र राजधानीहरूमा यसरी व्यक्तिले चाहिँ हस्तक्षेप गरेर चाहे प्राइभेट जग्गा नै किन्नुहोस् यसरी गर्दैन। सरकारको निर्णय गर्दा गर्छ, सरकारको निर्देशन र सरकारको मापदण्डभित्र रहेर गर्छ। यसमा हाम्रो कारण 13 फिटको बाटो छोडेर हामीले चाहिँ प्लटिङ गर्छौँ र घर बनाउँछौँ भने यो युटिलिटी कार्यक्रम कसरी सञ्चालन हुन सक्छ? त्यसको त निश्चित माप सडक चाहियो र विभिन्न किसिमका तिनी यो सडक ढलदेखि लिएर विद्युतदेखि लिएर खानेपानीदेखि लिएर सञ्चारदेखि लिएर केबलदेखि लिएर विभिन्न किसिमका यी हाम्रा साधन स्रोतलाई राम्रोसित चाहिँ सञ्चालन ल्याउन सक्नु पर्यो नि। यो सक्ने अवस्थै छैन। दोस्रो कुरा के छ भनेदेखि युटिलिटी कार्यक्रमको लागि योजना बनाउने, मास्टर प्लान बनाएर निर्णय मात्रै होइन कार्यान्वयनमा जाने। तर यो प्लटिङ सिस्टमलाई तुरुन्तै, अब मैले एक मिनटमै सिद्धाएँ, अब यो प्लटिङ कार्यक्रमलाई तुरुन्तै रोक्न पर्यो। अहिले यतिसम्म देखिएको छ, तपाईँ देख्नुहुन्छ नि, काठमाडौँ उपत्यकालाई त हामीले राजधानीले त कङ्क्रिटको चाहिँ पहाड बनाइसक्यौँ, थुप्रो बनाइसक्यौँ र यसलाई हल गर्न नसक्ने किसिमले। तर भइरहेको त्यो वरिपरिको जङ्गललाई चाहिँ जुन किसिमको वातावरण थियो त्यो पनि पुरै कटिङ गरेर पुरै पहिरो हालेर हामी अगाडि बढ्दैछौँ। अब मैले दुईटा मात्रै कुरा गर्दैछु। एउटा मेलम्चीको पाइप हामीले बिछायौँ केही वर्षदेखि यता, त्यसमा 16 करोडको पाइपहरू ड्यामेज भइसकेको छ र अहिले मेलम्चीको पानी आउँदा हामी त ग्रसित हुनेछौँ। सबभन्दा 1-2 वर्षको लागि यो सबभन्दा दुःखको कुरा र सबभन्दा पुरै ध्वस्त काठमाडौँ उपत्यका हुनेछ। बाटोदेखि लिएर ढलदेखि लिएर सबै हुनेवाला छ। त्यो पानी सडकको कारणले यो चाहिँ युटिलिटीको चाहिँ समस्याको कारणले जुन चुरी छ नि, यो हिलाम्मे र बर्खा र हिउँ एकैचोटि आउनेवाला छ, धुलो पनि आउनेछ, हिलो पनि आउनेवाला छ। त्यो आउँदाखेरि के हालत होला? यस्तो खालको हाम्रो कोअर्डिनेसन छैन। त्यस कारणले युटिलिटीको सन्दर्भमा युटिलिटी बनाउँदा हामीले के छ भनेदेखि यो ड्राई र चाहिँ वेटको जो समस्या छ यसलाई पनि हामीले हल गर्न सक्छौँ जस्तो लाग्छ। यसलाई वेटका चाहिँ जो चाहिँ लाइनहरू छन् त्यसलाई हामीले तल राख्न सक्छौँ र चाहिँ यो ड्राइभलाई चाहिँ हामी ह्याङ गरेर माथि साइडतिर पनि राख्न सक्छौँ नि। यो त यहाँ उसमा चाहिँ स्विजरल्यान्डको चाहिँ ऊ पनि देखाइयो। त्यसैले यी कुराहरूलाई हामीले अब यो बैठकदेखि बैठक मात्रै होइन, अब निर्णयदेखि निर्णय मात्रै पनि होइन, अब कारणको विषयको लागि दिशातिर अगाडि बढ्नको लागि हामीले स्टेप लिनुपर्दछ। यो संस्था निर्देशन दिने हो, कार्यान्वयन संस्था बनेको क्याबिनेट हो।